नमस्कार सम्पूर्ण दर्शकहरूमा म खगेश्वर मल्ल फेरि उपस्थित भइसकेको छु तपाईहरुको अगाडि। गएको केही सातादेखि मैले जुगाडा खोलाको भिडियो बनाइरहेको छु। यो तपाईहरुले हेरिरहनु भएको छ जुन दृश्य जुगाडा खोलाको दृश्य हो र आज कोही नयाँ पाहुना लिएर आउनु भएको छ। उहाँ हुनुहुन्छ यस जिल्लाकै सिडिओ साहब। फलेको हाँगा पो निहुरिन्छ, नफलेको हाँगा त कहाँ निहुरिन्छ, उहाँले देखाइसक्नु भएको छ। एउटा ओहदामा बसिसके पनि जुगाडा जस्तो दुर्गन्ध स्थलमा आएर पनि उहाँ फोहोर उठाउँदै हुनुहुन्छ। कृपया सबैले देख्नुभएको छ। तर यहाँकै स्थानीय बासिन्दा जसले यो फोहोर उठाउँदा अमिताभ बनेर हेरिरहनुहुन्छ, सायद यहाँकै दर्शकवृन्दहरूले, आदरणीय दर्शकवृन्दहरूले र यहाँका स्वयं उपभोक्ताहरूले यो काम गरेको भए सायद यस्ता सिडिओ साहब जस्ता व्यक्तिहरू यी ठाउँमा आएर सरसफाइ गरिरहनु पर्ने आवश्यकता थिएन। अरू देख्न सक्नुहुन्छ तपाईँ, यी देख्न सक्नुहुन्छ हुम्लाबाट आउनुभएको हाम्रा पाहुना मित्रहरू एकदमै हामीलाई सहयोग स्वरूप आउनुभएको छ, टाइम दिनुभएको छ, जुन अमूल्य समय यहाँहरूले हामीलाई दिनुभएको छ। हामी यो टिमले नै उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र सेकेन्ड कुरा, जुन यहाँहरूले हाम्रो एउटा उपस्थिति देखाउनु भएको छ, सायद एकदमै उल्लेखनीय छ। हुम्ला, जुम्ला, मुगु, डोल्पा चारै जिल्ला, कालीकोट सम्पूर्ण जिल्लाहरूबाट जुन एउटा उपस्थिति देखाउनु भएको छ, तर यहाँकै बासिन्दा भने घरमा चुक्कु लाएर बस्न तयार हुनुहुन्छ, फोहोर फाल्नुहुन्छ। जुन हामीले फालेको एक घन्टापछि नै घरको फोहोर ल्याएर त्यही खोलामा फाल्नुहुन्छ। के यो सबै हो? कदापि होइन। गएको केही साता अगाडि हामीले नगरपालिकाकै अगाडि फोहोर फालेको दृश्य देखाइरहेका थियौँ। त्यो दृश्यले आज केही न केही हलचल पक्कै भएको छ, तपाईँहरूले देख्न सक्नुभएको छ, देख्नुहुन्छ। नगरपालिकाले आज ट्र्याक्टर पनि पठाइदिएको छ, जो ट्र्याक्टरले फोहोरहरू उठाइरहेको, फोहोर लिइरहेको छ र विभिन्न सशस्त्र प्रहरी जवान सबैजना आएर आज सहयोग गर्नुभएको छ। यो सहयोग अमूल्य रहनेछ। सायद सम्पूर्ण दर्शकवृन्दहरूले यो दृश्य देखिरहनु भएको छ। फलेको हाँगा निहुरिन्छ भन्ने प्रुफ सिडिओ साहबले दिइरहनु भएको छ, पटक पटक दिइरहनु भएको छ। यो आदरणीय सम्पूर्ण दर्शकवृन्दहरूले बुझ्न जरुरी छ। यसको साथै यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। म खगेश्वर मल्ल अन्तिममा म तपाईँहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने यस्ता नयाँ नयाँ भिडियोहरूको लागि कृपया यो च्यानल सब्सक्राइब गरिदिनु होला र लाइक सेयर पनि गरिदिनु होला। यो जनचेतनाको लागि जारी सन्देश सम्पूर्ण ठाउँमा पुग्न जरुरी छ। म हजुरहरूलाई यही आग्रह गर्न चाहन्छु। तपाईँहरू देख्न सक्नुहुन्छ फोहोर कसरी उठाइरहनु भएको छ। एउटा जिम्मेवारी मान्छे व्यक्ति भइसकेपछि जुन व्यवहार गर्नुभएको थियो, तर उहाँहरूले आज यो देखाइदिनु भयो कि फलेको वृक्ष निहुरिन्छ भनेर देखाइदिनु भएको छ। सम्पूर्ण दर्शकवृन्दहरूलाई म फेरि भन्न चाहन्छु, म फेरि रिक्वेस्ट गर्न चाहन्छु, कृपया लाइक र सेयर सब्सक्राइब अवश्य गरिदिनु होला। यो जुगाडा खोला आज बागमती बन्न नदिन हाम्रै हातमा रहेको छ। कृपया म यही भिडियो मार्फत के भन्न चाहन्छु भने यहाँका उपभोक्ता स्वयं आफैले पनि एउटा भित्रैदेखि मनोभावना बुझ्नु जरुरी छ। यो सन्देश फैलिनु जरुरी छ कि हामीले फोहोर गरेर यस्तो भएको छ। तपाईँले आउने सानो फोहोरहरू तपाईँले आफै कन्ट्रोल गर्नुभयो भने सायद यो फोहोर हुँदैन। तपाईँको घरबाट निक्लिने हरेक फोहोरहरू तपाईँले एउटा डस्टबिन बनाएर राख्नुभयो अथवा नगरपालिकाको गाडी आउँदा हालिदिनु भयो भने तपाईँले यो फोहोर आफै म्यानेजमेन्ट हुनेछ। तपाईँहरूले यो जुगाडा खोला भोलिको बागमती भएको हेर्नु पर्ने छैन। यो स्थिति सिर्जना गर्ने स्वयं हामी नै हौँ।
र यो सरसफाइ जुन हामीले गरिरहेका छौँ, युवाहरूले जागौँ युवा सङ्गठन बनाएर एउटा सङ्गठन रूपमै लागिरहेका छौँ। यो सम्पूर्ण जुम्ली बासिन्दाले साथ र सहयोग गर्नुभएको छ, हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। र यही भिडियो मार्फत हामी के भन्न चाहन्छौँ भने गएको केही साता यता हामीले सरसफाइ कार्यक्रम निरन्तर गरिरहेका छौँ र तपाईँहरूले आउन निरन्तर आग्रह गरिरहेका छौँ। तपाईँहरूको उपस्थिति एकदम न्यून भएको कारणले गर्दा यो भिडियो मार्फत आग्रह के गर्न चाहन्छु भने कृपया कृपया सम्पूर्ण जुम्ली बासिन्दा र यो जुगाडा खोला जुन आसपासमा रहेका केही घरका व्यक्तिहरू र सम्पूर्ण केही गर्छु भन्ने उद्देश्यका साथ अगाडि बढ्नुहुने हातहरू र सहयोगी हातहरू अवश्य पनि एक दिन आइदिनु, शनिबार पारेर हजुरहरूको अमूल्य समय हामीलाई दिनुहोला भन्ने हामी आग्रह गर्न चाहन्छौँ। तपाईँहरूलाई यो जुन दृश्य देखाइरहेका छौँ यो तपाईँहरूले सायद चिनिसक्नु भएको छ। म बारम्बार भनिरहेको छु, यो जुगाडा खोला यति आज फोहोर हुनुमा अरू कसैको हात छैन। आज यो फोहोर हुनुमा काठमाडौँको बासिन्दाको हात छैन, हामी जुम्ली बासिन्दाकै हातमा छ। तर अफसोस यो छ, हामी सब फोहोर त गर्छौँ तर सफा गर्दैनौँ। कृपया म यही भन्न चाहन्छु, यही भिडियो मार्फत यही भन्न चाहन्छु कि कृपया तपाईँहरूले जे जस्तो गर्नुहुन्छ, जे जस्तो फोहोरहरू निक्लिन्छ, जङ्क फुड खाँदा होस् या घरको फोहोर निक्लिएको फोहोर होस्, डस्टबिन बनाएर राखिदिनुहोस्, डस्टबिनमा हालेर राखिदिनुहोस्। र यसै भिडियो मार्फत म मेयरज्यूलाई पनि के भन्न चाहन्छु भने ठाउँ ठाउँमा तपाईँहरूले डस्टबिन राखिदिनुहोस्, ताकि जङ्क खाएका ती जङ्क फुडहरू एकै ठाउँमा कलेक्ट गर्न सकियोस् र आगामी दिनमा यसरी फोहोर उठाइरहन नपरोस्। र यो आज जुन जुगाडा खोला सफा गर्दाखेरि देखिएका छन् जुन सिसीहरू, यो सिसीहरूलाई कसरी नियन्त्रण गर्न सकिन्छ, कसरी रियुज गर्न सकिन्छ, तपाईँले यसको बारेमा पनि ध्यान अवश्य दिनुहोला। म यही कुरा पनि आग्रह गर्न चाहन्छु। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला ताकि यहाँ कस्तो खाले काम भइरहेको छ त। म यही आग्रह गर्दछु, बारम्बार तपाईँहरूलाई भनिरहेको छु, कृपया नयाँ नयाँ भिडियोका लागि यो च्यानल पनि सब्सक्राइब गरिदिनु होला। म यही पनि आग्रह गर्न चाहन्छु। जुन हुम्लाका मान्छेहरूले आज आएर जुम्लाको जुगाडा खोला सफा गरिरहँदा जुम्लाका बासिन्दाहरूलाई पक्कै पनि एउटा नराम्रो महसुस भइरहेको छ होला। यो तपाईँ यो भिडियो मार्फत देख्न सक्नुहुन्छ। सायद म योभन्दा धेरै भन्न चाहन्न, किनभने तपाईँहरूले यो भिडियोलाई जुन एउटा ढाँचा दिनुभएको छ, एउटा मैले यसलाई जस्ताको तस्तै उतार्ने प्रयास गरिरहेको छु। यसलाई हेरेर केही सिक्नु होला तपाईँहरूले पनि। कृपया तपाईँले आफ्नो एउटा आफूले खाएको सानोतिनो फोहोरहरू, आफूले आफूबाट निक्लिएको सानातिना फोहोरहरू कृपया यसरी खोलामा नफालिदिनु होला र ती सिसाका बोतलहरू भने एकदमै मिलाएर राखिदिनु होला। म यही आग्रह गर्न चाहन्छु, बारम्बार आग्रह गरिरहेको छु। ती सिसाहरू तपाईँहरूले रियुज गर्न सक्नुहुन्छ अथवा कुनै पनि होटेलहरूलाई दिन सक्नुहुन्छ, होटेलहरूले लिएर बेच्न सक्छन्। तपाईँहरूले यसको बापत पैसा पनि पाउन सक्नुहुन्छ। रियुज गर्न सकिन्छ प्लास्टिकहरू। र यी घरबाट निक्लिने फोहोरहरू तपाईँले नगरपालिकाको गाडी बेला बेला आइरहन्छ, कृपया त्यसमा हालेर तपाईँले चाहिँ पठाइदिनु होला। म यही कुराको पनि बेला बेला आग्रह गर्न चाहन्छु। र मैले अघि नै भनिसकेँ, मेयरज्यूलाई म मेरो आग्रह, जिम्मेवारी व्यक्तिलाई, मेयरभन्दा पनि जिम्मेवारी व्यक्तिलाई आग्रह गर्न चाहेँ। यो सरसफाइ गरिरहँदाखेरि तपाईँले ठाउँ ठाउँमा डस्टबिनहरू राखिदिनुहोस्, जुन डस्टबिनमा फोहोर हामीले यसरी बारम्बार फोहोर उठाइरहनु नपरोस्। जुन सिडियो जस्तो हैसियतमा बस्नुभएको मान्छेले यसरी बारम्बार फोहोर सफा गर्न आइरहनु नपरोस्। यति भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।